दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्नको लागि नछुट्नुहोला। दर्शकबिन, नेपालको युट्युब च्यानल लगायत सामाजिक सञ्जालमा निकै दुःखद खबर भाइरल भएको छ। 2077 साल 7 महिना 1 गते धनगढी जिल्लाको कैलाली उपमहानगरपालिका सीमावर्ती क्षेत्रमा रातिको समयमा ड्युटीमा खटिएका गोविन्द विक र रामबहादुर बाजमाथि तस्करहरूले हतियार प्रयोग गरी, धारिला हतियारहरू प्रयोग गरी उनीहरूलाई निर्मूलताका साथ हत्या गरी समुद्रमा लगेर उनीहरूको शवलाई गाडेको विभिन्न समाचार माध्यमबाट खुल्न आएको छ। रातिको समयमा सीमावर्ती क्षेत्रमा खटिएका प्रहरी हवलदारले उनीहरूले भारतबाट नेपाल भित्राउँदै गरेका मटरहरू ल्याउँदै गरेको क्रममा प्रहरी जवानले उनीहरूलाई रोक्न खोजेपछि उनीहरूले प्रतिकार स्वरूप उनीहरूलाई लाठीचार्ज र हतियार प्रयोग गरी मारेको विभिन्न मिडिया मार्फत खुल्न आएको छ। यतिखेर 7 जना तस्करहरूलाई नेपाल प्रहरीले सार्वजनिक गरेको छ। उनीहरूले को अनुसन्धान केही न कुरा अझ नै बाँकी छ। गोविन्द विकको र रामबहादुर बाजको शव यतिखेर उनीहरू सब पनि अन्त्येष्टि गरिएको छ। यतिखेर गोविन्द विक र रामबहादुर बाजको घरमा निकै दुःखद खबरको ले तुल्याएको छ। यतिखेर नेपालका 3 करोड जनताको नै मनै सिरिङ हुने खालको घटना छ। नेपालमा प्रहरी जवान नै सुरक्षित छैनन् भनेपछि नेपाली जनता कसरी सुरक्षित हुने? सीमावर्ती क्षेत्रमा नेपाल सरकारले कडाइका साथ नेपाल प्रहरीहरू जवानहरूलाई नखटाउनु र नेपालमै यतिखेर रातको समयमा 10:30 बजे अवैध रूपमा नेपाल सामान भित्राउनु र यस स्वरूप नेपाल प्रहरीमाथि नै प्रतिकार गरी नेपाल प्रहरीको नै हत्या गर्नु भनेको नेपालका 3 करोड जनतालाई निकै दुःखदको खबर हो। रातको समयमा यसरी खटिएका प्रहरीहरूको शव बिहान मात्र समुद्रको किनारमा शव भेटिएको थियो। बिहान थाहा पाएपछि नेपाल धनगढी प्रहरीले उनीहरूको शव खोज्नको लागि प्रहरीहरू परिचालन गरेको थियो। बिहान करिब 10 बजेको समयमा समुद्रको किनारमा रगतसहित उनीहरूका चप्पल, मोबाइल फुटेको भेटिएपछि उनीहरूको शव समुद्रको किनारमा परेको थियो। त्यसका स्वरूप नेपाल प्रहरीले कडाइका साथ को हो हत्यारा भनी छानबिन गर्न थालेपछि केही न केही रहस्यहरू खुल्न आएपछि 7 जना तस्करहरूले 2 जना प्रहरीमाथि निर्मूलताका साथ हत्या गरेको खुल्न आउँछ। यतिखेर 7 जना तस्करहरूलाई सार्वजनिक गरी उनीहरूलाई कडा कारवाही गर्ने र जन्मकैदको सजाय सुनाउने नेपालको अदालत अनुसारको कारवाही हुने माग राखेका छन्। नेपाल प्रहरीमाथि यस्तै ठुलो हातपात गर्नु र तस्करहरू नेपाल अवैध रूपमा सामान भित्राउनु नेपालहरूको लागि निकै दुःखदको खबर हो। भोलिको दिनमा यस्ता घटनाहरू नघटुन् र नेपाली जनताहरू सुरक्षित रहन्, यसरी कसैको ज्यानमाथि खेलवाड नगरोस् भन्नु नेपाल सरकारले कडाभन्दा कडा कारवाही गरोस् भन्ने यतिखेर नेपाली जनताहरूको माग नै छ। प्रहरी जवानहरू रातको समयमा यसरी अन्त्येष्ट हत्या गर्नु नेपाली जनताका लागि निकै दुःखको छ। यतिखेर कैलाली महानगरपालिकामा कडा कारबाहीका साथ रातिको समयमा सुरक्षाकर्मीहरू खटाइएको छ। भोलिको दिनमा यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन्, नेपाली जनताहरूलाई एउटा निकै दुःखद खबर प्राप्त भएको छ। दर्शकबिन, यसको फलोअप रिपोर्ट फेरि हजुरमाझ उपस्थित हुनेछौँ भन्दै यतिखेर हजुरमाझ बिदा हुन्छौँ। जय नेपाल।